ल देवचुली जान लागि आइसक्यौँ हामी चाहिँ होइन। यहाँ फुल छ यहाँ हाम्रो, यहाँ प्रेम छेत्री हाम्रो यता होइन, नेतालाल सुशील त्यहाँ हुनुहुन्छ, त्यहाँ एके तिलक भाइ।
त्यो रुखै पाउँदैन त्यो जति भए महँगो त्यो बेच्छ महँगो।
क्षेत्रले के कुरेको
हामी चाहिँ यहाँ कुखुरो है, कुखुरो ट्याक्क लगाएर यहाँ कुखुरो काटेर ट्याक्क यहाँ खसी काटेर देवचुली जान लाग्यो हामी। खसी यहाँ हात पनि रगत लगाइसक्यो मेरो। ओहो सुशील तिलक भाइ ह्यान्डसम बाउको छोरो, ए बाउको छोराले भयो त्यसमा।
छोराको बाउ। गाइस हाम्रो ठाउँमा चाहिँ रुखको टुप्पामा केराको बुटो देख्न सकिन्छ है। केराको बुटो देख्नुभयो नि, कस्तो मजाले बसेर। केटाहरू चाहिँ अगाडि बढिरहेछन् टोलीहरू। म चाहिँ यहाँनिर लास्टमा एक्लै गरौँ भनेर फ्याफ्या भयो, कति धेरै लाएर हिँडेर हो। केटाहरू चाहिँ त्यहाँनिर छन्, पानीको छौरा पनि देख्न सकिन्छ है। भिडियो क्लिप चाहिँ छोटो छोटै आउँछ, किन भन्दा लङ छ नि त बाटो। माथि पुग्ने हामी, हाम्रो गाउँको सिन यही हो है। हामी चाहिँ कहाँ कहाँनिर आइपुग्यौँ। मुन्डेको सबभन्दा सिरान पोखरे कुलो
यो युट्युबमा हाल्नु पऱ्यो है।
आउँछ नि तिलक भाइ, ढुक्क भयो नि यहाँ। केटाहरू चाहिँ वहाँनिर पुगिसक्यो। म चाहिँ लास्ट हो, जहिले लास्ट हो, केटाहरू झन् लास्ट छन् केटाहरू। झन् लास्टपट्टि चाहिँ केटाहरू छन्। स्यासाले भोइस पनि कस्तो कस्तो आएको छ। यस्तो ठाडो उकालो चढेर जाने। ल साथीहरू, हामी चाहिँ देवचुली डाँडातिर जाने बाटोमा पनि आइसक्यौँ। अनि म त यस्तो धुलै भएर हिँडिरहेको छु। जाने बाटो चाहिँ यस्तो रहेछ। Thank so much. View पनि खतरा आउँदो रहेछ। किर्तिपुर डाँडा भन्छ यसलाई चाहिँ है। यस्तो राम्रो ठाउँ, यस्तो बबाल, वाउ। अरू साथीहरू अगाडि अगाडि पुगिसकेछन्। म चाहिँ एक्लै आफ्नै स्टाइलमा हिँड्न सकिन्न। सहरमा घर छ, अब पाहाड चढ्न गाह्रो छ, त्यस्तो चाहिँ होइन। खासै हिँड्नु बानी परेको छैन। पहिला त हिँडेको, अहिले अलिक खासै हिँड्दिनँ नि त। ठाउँहरू यस्तो छ, त्यो ठुलो ठुलो दोकानहरू पनि छ, होटल पनि छ है।
घरमा
सिँढीमा पनि म सिँढी हिँडेको चाहिँ फर्स्ट टाइम हो यहाँको।
धेरै आउँदैन, 4-5 जना हुन्छ यहाँ।
हिँड्न नसकेर यसले पछाडिबाट धकालिरह, दुईजनाले ठेलिरह मलाई चाहिँ। तिलक भाइ भिडियो गर्दा त ल।
तिनीहरूले चाकबाट ठेल्छ, थाहा होला नि तँलाई, विवाहित मान्छे।
तिलक भाइ त बिहाइत मान्छे हो,
खोलीमा जलुका
चुप लगाएर हिँड्नु पाइन्छ।
उहाँ यहाँ पाडेर सहेर मात्रै, यहाँ पाडेर कसरी पिटेको त्यसले?
घरलाई पुरै देखाएर क्या।
अनि बिस्तारै होइन, कस्तो सुनेको यहाँ माथि सगरमाथा छुन जानु जस्तो
त्यो उस गर्नुपर्ने हो क्या, जुम गरेर राखौँ न।
अलि माथि जानु राम्रै आउँदैन है साथ।
फाइनल साथीहरू, हामी चाहिँ रातको करिब 6:15मा चाहिँ ठ्याक्क हामी चाहिँ होमस्टेनिर आइपुग्यो है। हाम्रो होमस्टेमा आइपुग्यो। सुजन भाइ ठिक छ? हामी चाहिँ साथीहरू फाइनली हामी चाहिँ यो मासु त पोल्नुको लागि चाहिँ यहाँनिर रेडी गरेछौँ। हाम्रो बेडरुम चाहिँ यहीँ हो, टक्क लाएर। अनि केटाहरू यहाँनिर आगो ताप्ने प्रोग्राम गराइरहेछ होइन। उतानिर हाम्रो गेस्ट हाउस, हाम्रो यो चाहिँ गेस्ट हाउस पुरा यहाँनिर हाम्रो ओछ्यान पनि बबाल छ कि है।
सम्म त केही हुँदैन क्या।
साथीहरू हाम्रो यहाँ चाहिँ यस्तो झिर तातिरहेको छ
2000 रुपियाँ यत्रो थियो अरे क्या।
यति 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 तात्ने मासु हुन्छ त।
है। यहाँनिर चाहिँ चारवटा झिर भइरहेछ। अनि यतानिर चाहिँ यस्तो रमाइलो छ। देवचुली डाँडा चाहिँ त्यही हो साथीहरू। मर्निङ टाइममा उठ्यो हामी चाहिँ ट्याक्क बिहानी टाइम। कस्तो भयो थाहा भएन है। केटाहरू त्यहीँनिर छन्। बिहानको करिब करिब 10 बजिसकेको छ। यो त मैले भ्यू देखाइसकेँ है। हाम्रो चाहिँ यस्तो लाथालिङ्गै थियो, बल्ल भिडियो हानिदिएको। अनि यो हाम्रो तलतिरको भ्यूहरू के के गाउँ भन्ने होइन, देवचुली डाँडा। खुट्टा दुख्यो, हिँड्नै सकिएन। फाइनल साथीहरू हामी चाहिँ फर्किँदैछौँ घरतिर, लाइट मिलाएर फर्किरहेको छ हामी चाहिँ घरतिर। केटाहरू चाहिँ उतातिर निक्लिसक्यो।
त भएको होइन त माता के भन्छ।
हो अहिले नत्र हिँड्नै सक्दिनँ।
मातेको बेला नाच्ने झ्यापर नाच्ने कसम चाहिँ होइन।
फोटो त आफै हामीले आयो फोटो पनि भनेको नाचेको भनेको
मैले मेरो
फेरि त्यहाँ कसरी
होइन, अब मुनि हो मसँग अब उफेर नाच्दैन हो, छाती छाती आउँछ। यत्रै कम्मर कम्मर।
यतापट्टिको हाम्रो यो भेग चाहिँ हाम्रो पुम्सुक डाँडा पर्छ है। यतापट्टिको चाहिँ हाम्रो किर्तिपुर है। हामी चाहिँ यही बाटो झरेको ठक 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 बनाइराखेकै हिँड्न।
डर लाग्यो यार, ओ डर लाग्यो के, रोक न,
हिँड हिँड।
डर लाग्यो के, ओ नल न
पानी चाहिँ यता त ठुलो रहेछ।
पागल।
ल हामी चाहिँ करिब करिब हामी चाहिँ अन्तिम अन्तिम भिडियोमा आइसक्यौँ है।